नेपाली चलचित्र बजारको कुनै एक जमानाको व्यस्त नायिका पुजा चन्द, अहिले हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। मिडिया एनपी टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। सर्वप्रथम त मिडिया एनपी हेरेर बसिरहनुभएका, देश विदेशमा बसिरहनुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
यो नेपाल आउने जाने गरिरहनुहुन्छ, यो कतिौँ पटकको नेपाल आगमन तपाईँको?
यो चाहिँ अब 12 वर्षको पिरियडमा यो चाहिँ I think 14औँ पटक हो जस्तो लाग्छ मलाई।
14औँ पटक आउनु।
हजुर हजुर
यो पटक आफ्नो व्यक्तिगत कामले आउनुभएको हो कि कुनै एउटा व्यावसायिक काम या के कामको लागि चाहिँ नेपाल आउनुभएको हो?
हजुर, यो खास मेरो पर्सनल भनौँ होइन, मेरो बहिनी बिरामी भएको कारणले होइन म तुरुन्त आएको हो। यसपालिको बसाइ खास व्यावसायिक यस्तो त केही होइन, एकदम टोटल्ली पर्सनल नै हो।
कुनै एउटा समय थियो त्यति बेला दर्शकले तपाईँलाई अत्यधिक रुचाइरहेको अवस्थामा होइन, एउटा नेपाल छाडेर अमेरिका बसिदिनु भयो। त्यति बेला तपाईँलाई लाग्दैन मैले दर्शकको लागि अन्याय गरेँ जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यसो त होइन। अमेरिका छाडेर, I mean नेपाल छाडेर अमेरिका बसे पनि होइन, अब म जहाँ बसे पनि दर्शकहरूले चाहिँ अब त्यत्तिकै दर्शकहरूबाट त्यत्तिकै नै माया पाएको छु। अब मेरो अलिकति सर्टेन चिजहरू भनौँ न, मेरो आफ्नो अलिकति रेस्पोन्सिबिलिटी निभाउनु पर्ने कारणले केही समय म दर्शकहरूबाट अलिकति टाढा भएको मात्र हो। तर म पनि दर्शकहरूको मायाबाट कहाँ टाढा बस्न सक्छु र, अवश्य सक्दिनँ।
तर जसरी पर्दामा देखिरहन्थ्यो दर्शकहरूले, त्यो त तपाईँ अमेरिका बसिदिनु भएपछि त त्यो देख्न पाएन नि।
त्यो चाहिँ अवश्य हो। कामको केही भनौँ न, अब अलिकति एक्टिभिटी चाहिँ अलिकति कम भएको हो होइन, तर पनि मैले टाइम टु टाइम दर्शकहरूसँग भनौँ न कहिलेकाहीँ अब कुनै विशेष चिजहरूले, जस्तो भनौँ म अमेरिका बस्दाखेरि पनि हामीले चाहिँ स्टेज पर्फर्मेन्सहरू गऱ्यौँ होइन, अनि त्यसपछि म म्युजिक भिडियोहरू पनि अलिअलि गरिराखेको छु। अब टोटल्ली फिल्ममा चाहिँ त्यति इन्भल्भ नभए पनि तर कलाकारिता क्षेत्रबाट म टाढा भएको चाहिँ छैन।
यहाँको अमेरिका बसाइ एउटा कलाकारितामै थियो कि छ कि एउटा फरक अर्को कुनै एउटा व्यवसाय केहीमा हुनुहुन्छ अहिले?
अहिले चाहिँ अब अमेरिकामा कलाकारितालाई भनौँ न पूर्ण रूपमा एकदम कन्टिन्युएसन दिन चाहिँ अलिकति गाह्रो छ होइन। त्यो कारणले गरेर पूर्ण रूपमा कलाकारितामा व्यस्त छैन, एउटा सानोतिनो व्यापार गरेर बसेको छु अहिले म।
एउटा यहाँ एकदमै चिनिसक्नुभएको होइन, सबै दर्शकहरूले तपाईँलाई चिनिसकेको अवस्थामा अमेरिकामा तपाईँ रहँदाखेरि पक्कै पनि त्यहाँ पनि जति नेपालमा सम्मान थियो होइन त्यस्तै पाइन्छ, उहाँ पनि त्यस्तै होला कि कस्तो छ?
अवश्य नै अब दर्शकहरू होइन, जहाँ पनि हामी अब नेपाली समुदायमा हाम्रो भेटघाट हुन्छ, अब प्रोग्रामहरू हुन्छ, अथवा भनौँ न पर्सनल भिजिटहरूमा पनि जे होस् कलाकार भनेर उहाँहरूले जुन रेस्पेक्ट दिनुहुन्छ, जुन माया दिनुहुन्छ होइन, त्यो चाहिँ मैले जहाँसुकै गए पनि अब अमेरिकामा पनि होइन, अन्त अरू नै कुनै ठाउँमा गए पनि जहाँसुकै गए पनि त्यो चाहिँ हामीले पाएको छौँ। त्यो चाहिँ एउटा हामीलाई गर्व लाग्छ।
उहाँ रहँदा र यहाँ रहँदाको फरक भनेको एउटा चलचित्रमा अभिनय गर्नु पाउनु भएन होइन। यदि नेपालमै हुनुहुन्थ्यो भने सायद यति बेलासम्म तपाईँ चलचित्रमै हुनुहुन्थ्यो या कुनै एउटा फरक व्यवसाय या कुनै एउटा फरक क्षेत्रमा हुनुहुन्थ्यो?
होइन, फरक क्षेत्रमा त म हुन्न थिएँ होइन। अब खास मलाई म आफू चाहिँ यो कलाकारितामै अब चलचित्रमै नभएर पनि कुनै पनि जे होस् व्यावसायिक हिसाबले नै कलाकारितामै रहन्थेँ भन्ने मलाई लाग्छ। कुनै पनि अरू फरक विधामा म रहन्न थिएँ म नेपालमा भएको भएदेखि।
र एउटा पर्दाको दुनियाँ भनेको चाहिँ एउटा जवान भइन्जेल सबैको आँखामा देखिन्छ होइन, सबैको आँखामा बसिन्छ। तर बिस्तारै एउटा जुन एउटा उमेरको ढल्किँदै गए पछाडि त्यो दर्शकहरूले पनि बिर्सँदै जान थाल्छ र निर्माता निर्देशकहरूको आँखाबाट पनि ओझेल परिँदै जान्छ। त्यस्तै सोचेर पनि अमेरिका जानुभयो कि कस्तो के हो यो चाहिँ?
होइन, यो कलाकारिता क्षेत्रमा भनेको जवान हुँदाखेरि मात्रै देखिन्छ भन्ने कुरा होइन, किनभने कलाका विभिन्न विधाहरू छन्, विभिन्न पाटोहरू छन् होइन। जस्तो अब एउटा चलचित्र मेकिङ गर्दाखेरि पनि सबैजना चाहिँ यङ नै हुन्छ भन्ने छैन नि त। बच्चादेखि लिएर बुढासम्मको क्यारेक्टर हुन्छ होइन। त्यसले गरेर अब होला एक टाइम एक समय हुन्छ होला होइन, एउटै जस्तो मतलब अब यो एउटा एजको ब्यारियरले गर्दाखेरि होइन एकै किसिमको रोलहरू निभाइने हुन्छ होला। तर पनि सर्टेनली कलाकारितामै बसिरहँदाखेरि त अब भन्नुहोस् न, अब पहिला पहिलाको पनि त अब जस्तो मतलब कलाकारहरू अहिलेसम्म पनि खेलि नै रहनु भएको छ। तर म अमेरिका जानुको मतलब चाहिँ यो होइन कि अब होइन म सर्टेन टाइमसम्म म अब हिरोइन भएर खेलेँ, अब चाहिँ मलाई मेबी दर्शकहरूले बिर्सिनुहुन्छ अथवा निर्माताहरूले बिर्सिनुहुन्छ अथवा डाइरेक्टरहरूले राम्रो रोल दिनुहुन्न होइन, त्यो सोचेर म अमेरिका गएको होइन। मेरो अमेरिका जानुको उद्देश्य चाहिँ पृथक छ। म अब यहाँ बसिरह भए होला नि त, अब एक दिन म हिरोइन भएर खेलिरहेको थिएँ भनेदेखि अब म क्यारेक्टर आर्टिस्ट भएर खेलौँला होइन, किनभने त्यो त नेचुरल चिज हो, नेचरलाई कसैले पनि रोक्न सक्दैन, त्यो भन्नेको कुरा भइ नै रहन्छ। अनि त्यो आर्टिस्ट एउटा मेन हिरो हिरोइनको मात्रै मुख्य भूमिका हुन्छ भन्ने छैन, फिल्ममा एउटा पिउनको पनि मुख्य भूमिका हुनसक्छ होइन। त्यसले गरेर अमेरिका जानुको उद्देश्य चाहिँ त्यो होइन।
एउटा फरक उद्देश्य के त्यो सेयर गर्न मिल्छ?
फरक उद्देश्य अब डेफिनेटली मिल्छ। एउटा चाहिँ के भनेदेखि आजभन्दा 12 वर्ष 13 वर्ष अगाडि जुन हाम्रो अलिकति अहिले पनि पोलिटिकल स्टेबिलिटी त त्यस्तो भइसकेको छैन, तर त्यो समयमा झन् धेरै थियो। अनि मेरो छोरी चाहिँ अब सानै थियो होइन, अब कसको बाबुआमाको इच्छा हुँदैन र होइन, छोराछोरीलाई चाहिँ राम्रो स्कुलमा राखौँ, राम्रो शिक्षा दीक्षा दिउँ होइन। मेरो पनि त्यस्तै थियो, म पनि नर्मल मान्छे हो होइन, त्यो चाहना मेरो पनि थियो। अब त्यही समयमा मैले एउटा अपर्च्युनिटी पाएँ होइन, अनि त्यस कारणले गर्दा चाहिँ म अमेरिका गएको हो। अब अहिले चाहिँ भनौँ न मेरो बच्चाको पनि पढाइ सकिने बेला भयो, अनि त्यसले गरेर उसको फ्युचरको लागि उसले चाहिँ राम्रो एजुकेसन पाओस् अनि त्यो नै एउटा मेरो उद्देश्य हो म अमेरिका जानुमा। अरू कुनै मेरो अरू अब अमेरिका गएर पैसा कमाऊ यो त्यो यस्तो भनेर म गएको होइन।
भनेपछि अब फेरि यदि होइन एउटा छोरीको एजुकेसन सकिसके पछाडि फेरि नेपाली चलचित्रमा तपाईँलाई देख्न पाइन्छ, दर्शकहरूले देख्न पाउँछन्, कस्तो लाग्छ?
हजुर हजुर अवश्य। अब मेरो भनौँ न म्याक्सिमम् त्यहाँ बस्ने टाइम भनेको म्याक्सिमम् 5 इयर्स, अनि त्यसपछि चाहिँ कम्प्लिट रूपमा अब आउनु त आउने जाने त भइ नै रहेको छ होइन। अब अहिले पनि यो समयमा आउँदाखेरि चाहिँ मैले हाम्रो निर्मलजीले गरिरहनु भएको AP1 टेलिभिजनको एउटा 10 to 5 भन्ने सिरियलमा मैले काम गरेँ गेस्ट आर्टिस्ट भएर होइन। सानो समय थियो, हामी छोटो बसाइमा आएको छु होइन, तर पनि आफूले सकेको अब आफूले अपर्च्युनिटी पाएको अपर्च्युनिटीलाई चाहिँ म ग्र्याब गर्न चाहन्छु होइन। अनि अवश्य नै पाँच वर्षपछि चाहिँ I will be totally back. अनि त्यसपछि फेरि म होला त्यो समयमा के रोलमा आउँछु मलाई थाहा छैन होइन, तर अवश्य नै फेरि म आउँछु।
भनेपछि अब 5 वर्ष पछाडि फेरि नेपाली चलचित्रमा पूजा चन्द देखिन्छ हामी सबैले।
हजुर हजुर अवश्य नै।
र यो बिचमा आइरहँदा पनि पर्दाभन्दा बाहिर रहनु भएको छैन।
छैन छैन छैन, त्यो चाहिँ अब होइन, अब अहिलेसम्म मैले चाहिँ अब दर्शकहरूले दिएको माया होइन, अनि मिडियाले दिएको माया, एउटा रेस्पेक्ट होइन, त्यो चाहिँ मैले अहिलेसम्म पनि पाइरहेको छु र यसमा चाहिँ मलाई आफूलाई गर्व पनि लाग्छ होइन। जहिले आउँदाखेरि पनि मिडियाको साथीभाइहरूले पनि ए एउटा इन्टरभ्यू गर्नुपर्छ यस्तो भनेर भन्नुहुन्छ, जस्तो अब आज पनि हामीले गऱ्यौँ होइन, त्यस्तै नै अरू साथीभाइहरूले पनि भन्नुभएको छ। अनि अब दर्शकहरूसँग इन्टरेक्ट गर्नु पाउँदा मलाई एकदमै खुसी लाग्छ, त्यही भएर म त्यो अपर्च्युनिटीहरू चाहिँ छोड्दिनँ सकेसम्म होइन, अब गरौँ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँनिर तपाईँलाई सबैले चिनेको एउटा तपाईँको जीवन चाहिँ व्यक्तिगत जीवनभन्दा पनि अलिक फरक थियो होइन, तर उहाँ एउटा व्यक्तिगत जीवन बिताउनु भयो।
हजुर हजुर।
कस्तो अनुभव भयो, कति फरक हुँदो रहेछ यहाँ एउटा पर्दामा चाहिँ सबैले तपाईँलाई हेरिरहेको र उहाँ अलिक फरक जीवन बिताउनलाई?
त्यो चाहिँ खासै अब कस्तो भनेदेखि एउटा यहाँ चाहिँ हुँदाखेरि होइन, अब पर्दामा धेरै रोलहरू प्ले गरियो होइन, अनि त्यो धेरै रोल प्ले गरेको यस्तो हुन्छ जस्तो लाग्यो मलाई। साधारणतया के भनेदेखि अब मान्छेहरूको आफ्नो एउटा लाइफ हुन्छ होइन, अनि म चाहिँ पर्दाबाट निक्लेर चाहिँ त्यो मतलब रियल लाइफमा गएँ कि, अनि रियल लाइफमा जाँदाखेरि ए यस्तो पनि हुँदो रहेछ होइन, कतिपय चिजहरू अब हामीले नसोचेको होइन, अनि अब भोग्न नपाएको होइन चिजहरू पनि मैले अनुभव गर्ने मौका पाएँ होइन। त्यसले गरेर definitely it's a part of life होइन। सबैलाई अब it's take it easy भने जस्तो लाग्छ मलाई। यस्तो पनि हुन्छ, नर्मल मान्छेलाई पनि त यस्तो हुँदो रहेछ भनेपछि अब हामी त पिक्चरमा धेरै काम गरे भएर अझ धेरै अलिक डिफ्रेन्ट लाइफ डिफ्रेन्ट हुन्छ भने जस्तो लाग्यो होला होइन। तर नर्मल लाइफ पनि बिताउने मौका पाएँ मैले।
अहिले चाहिँ घरमा को को हुनुहुन्छ? तपाईँ, छोरी लगायत अरू को को परिवार हुनुहुन्छ अनि के के गर्नुहुन्छ अरू?
ए अब बच्चाहरू त अब एजुकेसन पढ्दै नै छन् होइन। अनि म अनि मेरो श्रीमान, मेरो मम्मी हुनुहुन्छ होइन। अब हामी श्रीमान पनि जब गर्नुहुन्छ, प्लस मेरो श्रीमान चाहिँ प्रोग्रामहरू गर्नुहुन्छ होइन। उहाँ चाहिँ राजु लामा the angels ब्यान्डको, अनि पर्फर्मेन्सहरू भइरहन्छ धेरै जसो। अब रिसेन्टली अब उहाँले यो 28मा चाहिँ न्युयोर्कमा पर्फर्म गर्दै हुनुहुन्छ, अनि त्यसपछि फेरि लन्डनमा पर्फर्म गर्दै हुनुहुन्छ, हङकङमा पर्फर्म गर्दै हुनुहुन्छ। हामी आफ्नो ऊदेखि आफ्नो दैनिक जीवनदेखि बाहेक पनि जे होस् हामीले आफ्नो कलाकारिता चाहिँ छोडेका छैनौँ।
तपाईँ पनि एउटा अमेरिकामा हुनुहुन्छ होइन, अन्य केही कलाकारहरू पनि अमेरिकामै हुनुहुन्छ। खास अमेरिका नै रोजाइको विषय, कलाकारको एउटा रोज्ने ठाउँ चाहिँ अमेरिका हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन, यो कलाकार मात्रको होइन होइन, के कस्तो भनेदेखि अब अमेरिका भन्ने बित्तिकै एउटा अब ड्रिम कन्ट्री, ड्रिम ल्यान्ड भन्छन् होइन। It's not just कलाकारको लागि मात्र होइन, धेरै सबै नै मान्छेहरू एकचोटि अमेरिका जाउँ भन्ने मान्छेलाई ऊ इन्ट्रेस्ट हुन्छ। त्यसले गरेर कलाकारहरूको लागि मात्र भन्नु मिल्दैन।
र अर्को कुरा गरौँ, अहिले नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
हेर्छु नेपाली चलचित्र चाहिँ अब सकेसम्म त अब हलमा गएर हेर्नु पाए राम्रो होइन, तर पनि अब अहिले हामीलाई सजिलो बनाइदिएको छ। अब अहिले युट्युबमा धेरै फिल्महरू अपलोड भइरहेको हुन्छ होइन, अनि त्यसले गरेर फिल्महरू त हेरि नै रहेको हुन्छु। पहिलाको भन्दा प्रविधि धेरै राम्रो भएको छ होइन, धेरै राम्रो फिल्महरू बनाएको छ पहिलाभन्दा। अनि अहिलेको फिल्मको ट्रेन्ड मलाई चाहिँ एकदमै राम्रो लागेको छ।
अब अहिले यहीँ रहँदाखेरि यो 5 वर्षभन्दा अगाडि नै पनि त्यस्तो खालको फिल्ममा अभिनय गरौँ भन्ने अनुभव अनि त्यस्तो तपाईँलाई मनमा लाग्छ लाग्दैन?
लाग्छ, एकदम लाग्छ। अब भनौँ न, अब पहिलाको मेथड र अहिलेको मेथड टोटली फरक भएर डेफिनेटली अहिलेको मेकर्सहरूसँग काम गर्ने इन्ट्रेस्ट छ होइन। अब अहिलेको जस्तो मतलब स्टोरी लाइन फरक छ, अब अहिलेको पहिलाको भन्दा टोटली डिफ्रेन्ट भएर पनि होइन, I'm still hopeful. अब हुन्छ नि, मलाई चाहिँ एकदम इन्ट्रेस्ट छ, अहिलेको प्याटर्नमा काम गर्ने इन्ट्रेस्ट छ।
अब 5 वर्ष पछाडि त यहीँ आउँदै हुनुहुन्छ होइन, नेपाली दर्शकहरूले फेरि तपाईँलाई चलचित्रमा देख्न पाउनु हुनेछ। यो बिचमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो बिचमा अब जति सक्दो अब पहिला नेपालमा हुँदाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि अब अलिकति टाइम स्पेन्ड कहाँ गर्न जाने भने बाहिरतिर जाने भन्ने हुन्थ्यो। अब अहिले चाहिँ अलिकति टाइम हुने बित्तिकै होइन, अमेरिकामा अलिकति टाइम हुने बित्तिकै पनि नेपाल आइन्छ। अनि त्यसले गरेर अब यदि अब राम्रो मैले सब्जेक्ट पाएँ होइन, अब राम्रो डाइरेक्टर पाएँ, राम्रो भनौँ न फिल्म मैले यदि अफर पाएँ भनेदेखि दर्शकले 5 वर्ष कुर्नु पर्दैन, म आएर फिल्म गरेर जान सक्छु।
भनेपछि आफूलाई चित्त बुझ्दो फिल्म पाउनुभयो भने फेरि दर्शकले चाँडै तपाईँलाई देख्न पाउँछ।
Definitely, definitely, definitely.
हुन्छ, मिडिया एनपी टिभीको लागि समय जुट्नु गरिदिनु भयो होइन, समय एउटा मिलाइदिनु भयो, तपाईँलाई धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। मेरो यो छोटो बसाइमा पनि होइन, तपाईँले जुन दर्शक समक्ष मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद मिडिया एनपी टेलिभिजनलाई। अनि तपाईँलाई पनि आफ्नो समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.